साथीहरू, अहिले हामी 6 नम्बरको यो हाइमास्ट पोल हाइमास्ट फाउन्डेसनतर्फ छौँ भने अहिले यहाँनिर देख्न सक्नुहुन्छ क्रेनको जुन तल्लो भाग छ त्यसलाई चाहिँ सबै निकालेर राखिसकेका छन्। यतातर्फ क्रेनलाई निकै ब्यालेन्स गरेको अवस्था छ भने तल्लो भागको जुन चक्का छ त्यसलाई चाहिँ लिफ्ट गराएर अहिले राखेका छन् भने आज हाम्रो 6 नम्बरको हाइमास्ट पोलको जडान प्रक्रिया चाहिँ अगाडि बढ्ने भन्ने कुरो आइसकेको छ भने अहिले यहाँनिर साथीहरूले देखिरहनु भएको छ या छैन, जुन यो माथिको टपमास्ट पोल थियो त्यो चाहिँ अहिले निस्केको अवस्था छ भने यसलाई चाहिँ पूर्ण जडान गरेर मात्र आजको जुन हाइमास्ट फाउन्डेसनतर्फ जोड्ने काम छ त्यो चाहिँ अगाडि बढ्ने देखिसकेको छ भने निकै खुसीको खबर छ। हिजो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू पनि आउनुभएको थियो र उहाँले पनि यो बारेमा केही विचारहरू राख्नुभएको थियो भने अब जडानको प्रक्रिया अगाडि बढ्नेछ र हामीले चाहिँ यसको आज पूजापाठद्वारा बढ्नेछ या के छ त्यो त तपाईँहरूलाई मैले देखाउने नै छु। नमस्कार साथीहरू, अहिले हामी टियु मैदानको अपडेटको क्रममा यो ब्लक बीतर्फ स्टेडियममा आइसकेका छौँ। यो 60,000 स्क्वायर फिटको शानदार कुर्सीले भरिभराउ गरेको अवस्थाको यो जुन स्टेडियम छ त्यसमा कुर्सीको कामहरू सकिसकेको छ भने अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अब केही खालको सरसफाइको कामहरू बाँकी छ, त्यो बाहेकका सम्पूर्ण काम सकिएको अवस्थामा निकै शानदार भएर बसिसकेका छन् यी ब्लकहरू र यी कुर्सीहरू भने अब हाम्रो एनपिएल सिजन 2 नजिकै गर्दा यही कुर्सीबाट चाहिँ हामीले यहाँको खेललाई चाहिँ अनुभूति गर्न पाउनेछौँ भने तपाईँहरूलाई म कुर्सीको बिचतर्फ पनि लिएर जानेवाला छु। यसरी चाहिँ यो जुन कुर्सीहरू छ निकै राम्रो अर्डरमा राखिसकेका छन्। तपाईँहरूलाई मैले देखाउन चाहेँ। अहिले म सी ब्लकतर्फ हिँडिरहेको छु भने निकै शानदार यो रातो कुर्सी, सेतो कुर्सी र अझ भन्नुपर्दा पहेँलो कुर्सीले चाहिँ यो स्टेडियमको रौनक नै धानेको अवस्था छ। यो चाहिँ हाम्रो जुन प्यासेन्जर अझ हामी भनौँ हामी जस्तो सर्वसाधारणले हिँड्ने बाटो हो, निकै फराकिलो बनाएर राखेको छन् यो बाटो भने अहिले यो स्टेडियममा करिब करिब सबै काम सकिसकेको छ। सरसफाइको कामहरू केही बाँकी छ र त्यो चाहिँ केही दिनमा हुने अनुमान हामीले लगाउन सक्छौँ। अब सबै काम सकिसकेको छ भने हस्तान्तरणको प्रोसेस पनि चाँडै अगाडि बढ्ने कुरो पनि आइरहेको छ। निकै सुन्दर, निकै लाजवाब देखिएको छ यो ब्लकहरू भने तपाईँहरूलाई अहिले जुन कुर्सीहरू केही बाँकी छ त्यसमा स्क्रु र नट बोल्ट यसरी आइसकेका छ, वासरहरू आइसकेका छन् भने यो चाहिँ डी ब्लकमा तल्लो भूभागमा रहेको केही कुर्सीहरू पनि अहिले सबै कुर्सी निर्माण जडान युक्त भइसकेको छ। आज साथीहरूलाई मैले चाहिँ यो जुन 60,000 स्क्वायर फिटको स्टेडियम छ त्यसको चाहिँ राउन्ड टुर गरिरहेको छु। यसरी बढी भएका नट बोल्टहरूलाई यहाँ राखिरहेका छन् भने निकै दुर्लभ खालको दृश्य चाहिँ तपाईँहरूलाई मैले आज देखाइरहेको छु। साथीहरूलाई यो जानकारी गराइरहेको छु। अहिले ए ब्लक र बी ब्लकतर्फ तपाईँहरूले देखिरहनु भएका छन् केही मानिसहरूको आगमन भइरहेको छ भने हिजो चाहिँ कम्प्लिटली कुर्सीहरू केही एक दुईटा बाँकी भएका र फिट गर्न बाँकी भएका कुर्सीहरूलाई चाहिँ अहिले फिट गरेको अवस्था छ। हिजो सम्माननीय हाम्रो उप प्रधानमन्त्री आउनुभएका कारणले सम्पूर्ण कुर्सीहरू फिट गरेको अवस्थामा देखिएका थिए भने तिनीहरूको चाहिँ नट बोल्ट नलागेको अवस्थामा देखिएको थियो। आज पूर्ण यसको कामहरू गरेर अब चाँडै नै हस्तान्तरण गर्ने पनि तिर लागिसक्नु भएको छ। असोज 3 गतेको प्रोग्राम सेड्युल चाहिँ फिक्स गरिएका छन् भने अब हामीले यो असोज 3 गतेभित्र चाहिँ यतातर्फको जुन चारवटा हाइमास्ट पोलहरू बनेको छ त्यसको फिटिङ कार्य देख्नेछौँ, त्यसलाई जडान गरिनेछ र उतापट्टिको चाहिँ अहिले कलर लगाएर निकै चमचम्किएका यो जुन हाम्रो इस्ट जोन पूर्वी मोडाको काम पनि सकिसकेको छ। अहिले हामी यो जुन इस्ट जोन छ, सबैले चाहिँ यसलाई भिआइपी जोन भन्ने गर्नुहुन्छ, त्योतर्फ छौँ। तपाईँहरूले यो जुन भिआइपी जोनमा पनि काम निर्माण सम्पन्न भइसकेको छ भने कलरिङको काम पनि अहिले सकिएको अवस्थामा छ। जुन यो अगाडिको भूभाग छ त्यसमा चाहिँ अझ पनि केही खालका कामहरू चाहिँ बाँकी छ भने अन्य कामहरू सकिसकेको छ। एनपिएलको तालिका सार्वजनिक भइसकेको छ भने अब टिकटको प्राइस लगायत अन्य कुराहरू चाहिँ अझ पनि निर्धारण गर्न बाँकी छ। अहिले जुन जोइनिङ गर्नेको यो भाग छ यसमा चाहिँ एल्युमिनियम प्लेट हालिसकेको अवस्था छ भने अहिले हाम्रो यो पूर्वी मोडामा कलर पनि लगाइसकेका छन् साथीहरू। जुन व्हाइट प्राइमर थियो त्यो व्हाइट प्राइमरमाथि चाहिँ खरानी कलरको एउटा कलर लागेर अहिले निकै शानदार देखिरहेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चिटिक्क बनाएको अवस्थामा यो हाम्रो इस्ट जोनको दृश्य। साथीहरू अहिले यो जुन 6 नम्बरको हाइमास्ट पोल छ त्योतर्फ चाहिँ अहिले टपमास्ट पोल चाहिँ निकालेको अवस्था छ भने अहिले टपमास्ट पोल जडान नगर्ने र हाइमास्ट पोलको यो जुन 5वटा पिलरहरूलाई चाहिँ जडान गरे पश्चात टपमास्ट पोलमा अर्को छुट्टै फ्रेम राखेर मात्र यहाँनिर बत्ती जडान गर्ने कुरो आइसक्दाखेरि अहिले यो अवस्थामा हामीले 6 नम्बरमा पोलहरू देखिरहेका छौँ भने यो जुन हाम्रो हेभी क्रेन आएको छ यो हेभी क्रेनलाई चाहिँ सेट गरिसकेको अवस्था छ। यसका पूर्ण खुट्टाहरूलाई अहिले बाहिर निकालेर राखेको अवस्था छ र आज चाहिँ यदि समयले साथ दिएको खण्डमा सम्पूर्ण कुराहरूले राम्रो गरेको खण्डमा चाहिँ आजदेखि यतातर्फको जडान प्रक्रिया अगाडि बढ्ने भन्ने कुरा पनि आइसकेको छ। अहिले हाम्रो रिङ रोड जुन बनिरहेको छ पावर हाउस जेनेरेटर हाउसको अगाडिको भाग, त्यसलाई चाहिँ चिल्लाउने प्रक्रिया सकिसकेको छ भने हामीले देख्न सक्छौँ पिच गरे सरको यहाँनिर चिल्लाएको र अब यो जुन जेनेरेटर हाउसतर्फ पनि एउटा सानो खालको बाटो चाहिँ निकालिसकेका छन् भने जेनेरेटरलाई चाहिँ त्यहाँनिर लान क्रेनका सहायताले जेनेरेटर लगिन्छ। निकै हेभी भएका कारणले जेनेरेटरलाई चाहिँ क्रेनको सहायताले लगेर राखिन्छ भने अगाडि भूभागमा जस्ता हाल्ने काम सकिसकेको छ र पछाडि भूभाग जुन छ त्यसमा चाहिँ जेनेरेटर राखे पश्चात मात्रै जुन ट्रस्ट निर्माणका कामहरू गर्ने भन्ने सूचना पनि प्रदान भइसकेको छ हामीलाई। त्यस्तै अहिले जुन हाम्रो यो 1 नम्बर फाउन्डेसनतर्फ देख्न सक्नुहुन्छ यी जुन हाम्रो हेभी क्रेनलाई स्टेबलाइज गर्ने जुन यो सामग्रीहरू छ त्यसलाई चाहिँ अब केही घन्टामा चाहिँ 6 नम्बरको हाइमास्ट पोलतर्फ लाने कुरा आएको हुँदा अहिले चाहिँ सम्पूर्ण मेसिनरी इक्विपमेन्टहरू स्टार्ट गर्ने प्रोसेसमा छ। र अहिले तपाईँहरूलाई अर्को यो जुन माटोको ढिस्कुरो पनि देखाउन चाहे, त्यसलाई पनि हाम्रो चाहिँ यो जुन जेनेरेटर हाउसको साइडमा बनेको पिच सडकको रोलिङ गरेको अवस्थामा माटो छ त्यहाँतर्फ लगेर राख्ने र एउटा पक्की सडक, पक्की जुन रिङ रोडको निर्माण गर्ने कुरो पनि आइरहेको छ भने आज चाहिँ सम्भवतः हामीले 6 नम्बरतर्फको हाइमास्ट पोल जडान भएको हेर्न पाउनेछौँ। यदि दिनले, यदि समयले, यदि हाम्रो मौसमले साथ दिएको खण्डमा यो सम्भव हुनेछ र यो चाहिँ अब टियु मैदानमा पहिलोचोटि हुन लागेको भएर सम्पूर्ण दर्शकवृन्द र सम्पूर्ण मानिसहरूलाई कसरी चाहिँ यो पोल जडान प्रक्रिया, पोल ठडाउने प्रक्रिया क्रेनले चाहिँ कति कसरी गर्छ भन्ने खालको निकै जिज्ञासा रहेको छ।